धन्यवाद। विशेष गरी हामी नेपाली उपभोक्ताहरूले नेपाल सरकारले हाम्रो आपूर्तिको अवस्था के हो, हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, कुन समयमा के प्रकारका वस्तु र सेवाहरूको प्रवाह कुन हिसाबले गर्नुपर्छ भनेर हाम्रो आपूर्ति श्रृङ्खलालाई बिगारेको कारणले गर्दाखेरि यो नियोजित रूपमा गरेको षड्यन्त्र हो। किन भन्नुलाई भने बहाना छ, अब हामी चुनावको मुखमा छौँ। यो चुनावको मुखमा व्यापारीहरूले विभिन्न राजनीतिक पार्टीहरूलाई चन्दा दिनुपर्छ, त्यो चन्दाले गर्दाखेरि अथवा विभिन्न कारणले गर्दा मूल्य बढ्नु स्वाभाविक हो भन्ने किसिमको एउटा अर्थ लगाएर आपूर्ति श्रृङ्खला नबिग्रेको अवस्थामा पनि र कुनै पनि प्रकारले वस्तु र सेवामा आपूर्ति अवरोध नहुँदाखेरि पनि मूल्य बढ्छ र बढाउनुपर्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले गर्दाखेरि सङ्गठित रूपमा यो काम भएको छ। र विशेष गरी पछिल्लो चरणमा नथाहा पाउँदो हिसाबले त चामलको पनि केही मूल्य भएको, मैदाहरूको मूल्य वृद्धि भएको, दालहरूमा पनि मूल्य वृद्धि भएको, तरकारीहरूमा पनि मूल्य वृद्धि भएको, माछा मासुहरूमा मूल्य वृद्धि भएको र बिचमा केही समयमा चाहिँ नयाँ सिलिन्डर किन्दाखेरि ग्यास पाइने, पुरानो सिलिन्डर एक्सचेन्ज गर्दा नपाइने भनिसकेपछि अझै पनि आजको दिनसम्म पनि ग्यास सहज त अझै भइसकेको छैन नि त, केही अझै पनि त्यो सोचेअनुसारको त सहज भइसकेको छैन भनिसकेपछि यसमा कता कता तारतम्य नमिलेको र सरकारको प्राथमिकताको विषयमा यो आपूर्ति श्रृङ्खला कसरी सही बनाउने, कसरी राम्रो गराउने भन्ने कुराहरू यो कसैलाई पनि दोष नदिकन, हिजोको सरकार पनि त्यस्तै, अहिलेको नागरिक सरकार पनि त्यस्तै। र यसो कल्पना गरौँ हामी चुनावको मुखमा छौँ, भोलिका राजनीतिक पार्टीहरू जोसुकै पार्टीले आएर चाहिँ सरकार चलाए पनि भोलि पनि कतै यो वस्तु र सेवा प्रवाहको विषयमा, आपूर्ति श्रृङ्खलाको विषयमा, किनकि हामी उत्पादनबाट टाढा भइसक्यो, हामी सबै अब आयातमुखी अर्थतन्त्र हाम्रो लगभग भइसकेको अवस्थामा भोलि पनि यो समस्या रहनेछ। यो समस्यालाई चाहिँ जिउका त्यो पार्नको निमित्त एउटा रिहर्सल भन्छौँ नि हामीले, यो पूर्व तयारी पूर्व अभ्यास गरिएको, भोलि आउने सरकारको नीति कस्तो हुने हो, बजेट कस्तो आउने हो, त्यसले पार्ने बजारमा पार्ने सकारात्मक पक्षहरू के हुन्, राजनीतिक प्रतिबद्धता के हुने हो, कस्तो किसिमको सरकार बन्ने हो, जुन किसिमको हामी भनौँ न हाम्रा व्यवसायीहरू, आम नागरिकहरू, बुद्धिजीवीहरूमा एक किसिमको एउटा दुविधा छ नि त, त्यसले पार्ने प्रभावको विषयमा चाहिँ के हुनसक्छ भनेर यो विषयमा लिइहालौँ त दुई चार पैसा बढी भन्ने सबैलाई नभनौँ, केही गलत काम गर्ने व्यक्तिहरूको मनसायले गर्दाखेरि यस्तो किसिमको समस्याहरू भएको हुनसक्छ। यस्तो छ, एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप नेपाल सरकारको पूर्ण स्वामित्व रहेको पेट्रोलियम पदार्थको कारोबार गर्ने नेपाल आयल निगम, उसले टेकुको एउटा डिपोबाट 10-20 वटा सिलिन्डर दिएर यो आपूर्ति बिग्रिएको श्रृङ्खला सुध्रिने होइन। उसले के गर्नुपर्छ भन्दा जति पनि ग्यासका हाम्रा उद्योगहरू छन् त्यो उद्योग मार्फतै डिलरहरू मार्फत ग्यास दिएको अवस्थामा उदाहरणको लागि टेकुमा ग्यास लिनको निमित्त 2000 ग्यासमा 2000 ट्याक्सीबाट खर्च गरेर जान सक्ने अवस्था छैन, त्यो हुँदैन, त्यो व्यवहारिक छैन। त्यसकारण त्यसलाई के गर्नुपर्छ भन्नाले भने राज्यको प्रतिनिधिमूलक उपस्थिति भएको त सल्टरिङ लगायतका संस्थाहरू छन्, खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडका आउटलेटहरू छन्, ती मार्फत व्यापार व्यवसाय गरिरहेको पनि गर्न सक्छ। तर यो बेलामा चाहिँ के छ भन्नु भने आपूर्ति श्रृङ्खला कहाँ गएर चुक्यो त? निगमले दाबी गरे अनुसार 90वटा बुलेटबाट ग्यास पुगिरहेको अवस्थामा 110वटा बुलेट आउँदा ग्यास कहाँ गयो त? त्यो ग्यास कहाँ गइरहेको छ त? कसले डम्पिङ गरेको छ भन्दा हिजोका दिनमा जो सिलिन्डरहरू त बढी मात्रामा बेचियो, नाकाबन्दीको समयमा, भूकम्पको समयमा ग्यास नपाएको अवस्थामा कृत्रिम अभाव गराउनको निमित्त धेरै नागरिक गुनासो के भयो भन्दा मैले तत्काल ग्यासको सिलिन्डर सार्दा नपाइने, नयाँ किन्दा चाहिँ तुरुन्तै पाइने भनिसकेपछि कतै सिलिन्डरको सङ्ख्या बढाउनको निमित्त गरेको षड्यन्त्र पो हो कि? त्यस्तो विषयमा के हो भन्दाखेरि वाणिज्य विभाग, आयल निगम, त्यस्तै सम्बन्धित जिल्ला प्रशासन कार्यालय, स्थानीय निकायहरूसँग समन्वय गराएर, त्यही भएर हामीले बारम्बार भनेको कुरा हामीसँग डिलरको सङ्ख्या कति हो, प्रमाणीकरण गरेका डिलर कति हुन्, कुन डिलरले कुन कुन कम्पनीका कति सिलिन्डर बेच्छन्, बजारमा आजको दिनमा एक्ज्याक्ट रूपमा जति नै तथ्याङ्कगत कुरा गरे पनि सिलिन्डर सङ्ख्या कति हो भन्ने विषयमा हामीसँग वैज्ञानिक रूपमा त तथ्याङ्क नभएको कारणले गर्दा के भयो भनेर भने बजारमा चुनावको मुखमा अब अभाव हुन्छ कि पाइँदैन कि भन्ने कुरा भयो। जस्तो केही ग्यास उद्योगहरू आज तत्कालै अभाव भएको होइन, विगत एक वर्षदेखिबाट नै उनीहरूको आपूर्ति श्रृङ्खला बिग्रिरहेको छ, त्यसको प्रत्यक्ष प्रभाव बजारमा परेको। त्यस कारण त्यो किन भयो भनेर निगम व्यवस्थापन, विशेष गरी निगम सञ्चालक समितिहरू जुन माने जिम्मेवार बन्नुपर्ने थियो, निगम सञ्चालक समितिको अध्यक्ष स्वयं उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिवज्यू, उहाँ मातहतकै निकायले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्छ भनेपछि संविधानको धारा 44 प्रत्याभूत गरेको मौलिक अधिकार जुन गुणस्तरीय वस्तु र सेवा उपयोग गर्न पर्ने अधिकार कार्यान्वयन गर्ने निकाय पनि त्यही मन्त्रालय मातहतको निकाय हो भनेपछि उहाँहरू कता कता यो जिम्मेवार नबन्दै गर्दाखेरि त्यसको परिणामस्वरूप पछिल्लो चरणमा जुन देखिरहेको छ हामीले नचाहिँदो हिसाब नजानिदो हिसाबले चिटिङ भन्छौँ नि हामीले, उपभोक्तालाई चिटिङ गरेर मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, आपूर्तिलाई अवरोध गर्ने विषयमा, आपूर्ति जुन हाम्रो आपूर्ति श्रृङ्खला भन्छौँ हामी, त्यो श्रृङ्खला बिगार्ने किसिममा जुन खेल भइरहेको छ, अनुगमन नियमन हाम्रो प्रभावकारी भएन। एउटा अधिकारकर्मीको रूपमा अधिकार आम उपभोक्ताको पक्षमा एडभोकेसी गर्ने एउटा एडभोकेसी कर्ताको कारणले गर्दा हामीले बारम्बार भन्यौँ स्पष्ट नीति, आपूर्ति नीति। तपाईँ हामीले पेट्रोलियमको कुरा गरिरहेका छौँ, नेपाल आयल निगमले खरबौँको कारोबार गर्छ तर आजसम्म एउटा पेट्रोलियम एक्ट छैन, एउटा नियमन गर्नको निम्ति कानुन बनाउन सकेका छैन भनेपछि हामी कहाँ चुकिरहेछौँ भनेपछि हामी एउटा नीति नियम कानुनको खेल विधिको शासनमा चाहिँ हामी विश्वास गरिरहेका छैनौँ। हामीले के गरिरहेका छौँ भन्दा तत्कालै जे आफ्नो आँखाले देख्छ त्यसलाई निर्णय गर्ने। जस्तो हिजो असफल भएको अभ्यासहरू 7 7.5 केजी सिलिन्डर भर्ने कुरादेखि लिएर पटक पटक कुरा उठ्यो नि त, दोहोरो रङका दोहोरो मूल्य कायम गर्ने कुरा, घरायसी व्यवसायीलाई फरक गर्ने कुरा, डिलर प्रमाणीकरण गर्ने कुरा भन्ने कुरा गर्दै गर्दा त आखिर के भयो, त्यो सबै निर्णय गर्ने, नयाँ मन्त्री नयाँ सचिव आएपछि निर्णय गर्ने, तर त्यसलाई चाहिँ कहिले पनि कार्यान्वयन नगर्ने कारणले गर्दा पनि विशेष गरी पेट्रोलियम सेक्टरमा यो समस्या भइरहेको कुरा हो। अर्को कुरा के छ भने जो अत्यावश्यक खाद्य वस्तुहरू विशेष गरी हुँदा खाने वर्गहरू जो बिहान बेलुका मजदुरी गरिरहेका छन्, त्यो मजदुरी गर्ने व्यक्तिहरू बिहान बेलुका मजदुरी गरेर खाने व्यक्तिहरूको हामीले खाइरहेको चामलको, हामीले खाइरहेको दालको, हामीले खाइरहेको विभिन्न प्रकारका तरकारी, फलफुल, माछा मासुहरूको विशेष गरी अब यो बेलामा त खपत बढ्छ। किन भन्दा राजनीतिक पार्टीहरूको र्याली, चुनावी सभाहरू हुने, र्याली मार्फत चाहिँ विभिन्न प्रकारका कार्यकर्ता, सङ्गठित कार्यकर्ताहरूले चाहिँ खाना खाने मेसहरू चल्ने कारणले गर्दाखेरि खपत बढी हुन्छ। कतै खपत बढी हुने समयमा चाहिँ म्याद सकिएका, सकिन लागेका, गुणस्तरहीन अथवा बढी मूल्य लिने मनसायले आपूर्ति बिगारिदिने, दुई पैसा बढी लिउँ भन्ने किसिमको गलत क्रियाकलाप हुन सक्छन्। त्यस कारणले कानुनद्वारा वर्जित गरिएका, कानुनद्वारा निषेध गरिएका सम्पूर्ण व्यापार व्यावसायिक क्रियाकलापलाई निरुत्साहित गर्नको निमित्त इमान्दार व्यवसायी सचेत र जिम्मेवार राज्य त हुनुपर्ने हो नि त। तर के भयो भन्दा उपभोक्तालाई मात्रै सचेत र जागरुक हो भने त विकल्प रहन्छ। त्यसमा विकल्प सहितको सचेतना जगाउनको निमित्त राज्य संयन्त्र जिम्मेवार बन्नुपर्ने हो। विडम्बना मैले त बारम्बार भन्ने गरेको छु, न हामीसँग बजार नीति भयो, न हामीसँग उपभोक्ता नीति भयो, न हामीसँग एकीकृत रूपमा आपूर्ति नीति भयो, न हाम्रो स्थानीय सरकारको कुनै यो उपभोक्ता हितको विषयमा कुनै भूमिका रह्यो भनेपछि यो विविध कारणले गर्दाखेरि के भयो भने यस्तो किसिमको समस्याहरू यसो बजारको सिनारियो हेर्ने, मार्केट सिनारियो हेर्ने, अनि त्यस आधारमा बजारमा के हो त सप्लाई घटाउने कि बढाउने भनेर केही व्यक्तिको हातमा भएको कारणले गर्दा पनि सबै प्रकारका वस्तु र सेवामा हामीले वस्तुको आज ग्यासको चाहिँ 2 दिन नपाउँदा हामीले हाहाकार कुरा गरिरहेका छौँ। तर एउटा नागरिक एउटा सिटी स्क्यान गर्नको लागि, एउटा चाहिँ एमआरआई गर्नको निमित्त विभिन्न क्लिनिकमा गएर उसले दसौँ बिसौँ तिसौँ हजार रुपियाँ तिर्नको निमित्त बाध्य भएको कुरा त हामीले देखिरहेका छैनौँ। त्यस कारणले वस्तु र सेवा दुवै क्षेत्रमा यो नेपाली उपभोक्ता ठगिएका छन्। यो ठगिएका उपभोक्ताहरूलाई न्याय दिनको निमित्त, तत्काल न्याय दिनको निमित्त हामीले विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी अनुगमन गर्ने, नियमन गर्ने, राम्रा गर्नेलाई पुरस्कृत गर्ने, नराम्रा गर्नेलाई दण्डित गर्ने र बजारमा र विधिको शासनको अनुभूति गराउनको निमित्त संयन्त्रको विकास गर्न नसकेका कारणले गर्दाखेरि नै यस्ता किसिमका समस्याहरू चाहिँ विभिन्न प्रकारको दैविक, प्राकृतिक र दैविक विपत्तिहरूमा यस्ता समस्या देखिरहेको अवस्था छ। अनि सरकारले अहिले पनि मैले भने माग र आपूर्तिको विषयमा सही तथ्याङ्कन गरेन। राजनीतिक पार्टीहरूलाई अघोषित रूपमा दिएका चन्दाको भार चाहिँ उपभोक्ताको बिहान बेलुका भान्सासँग जोड दिने। जस्तो हाम्रो कुरा गर्नुहुन्छ भने अब कति खर्च हुन्छ, आखिर त क्यास फ्लो हुन्छ नि त यो बेला। झन् राजनीतिक पार्टीहरूको पैसाहरू त विभिन्न झन्डा गर्ने, ब्यानर गर्ने, पेट्रोलियममा प्रयोग गर्ने, त्यस्तै गरी दाल चामल तरकारी चाहिँ विभिन्न भान्साहरूमा खपत बढी हुने बेलामा स्वाभाविक रूपमा पनि मूल्य घट्नुपर्ने थियो। तर के गरिरहेको छ भन्दाखेरि बहाना के हुन्छ भन्दा चन्दा दियो होला न अब नेताहरूलाई बढ्यो भन्ने किसिमको त्यो एउटा उपभोक्ताको मानसिक रूपमा नै उपभोक्ता त्यो किसिमको तयार पारेर 1 रुपियाँ बन्नुपर्ने थियो होला, 50 पैसा बन्नुपर्ने थियो होला, तर त्यसको आडमा के हो त 5 रुपियाँ 10 रुपियाँ 100% मूल्य बढाउने काम भइरहेको छ। यसमा चाहिँ मुख्य कुरा हामीसँग मूल्य नियमन गर्ने, मैले तपाईँसँग पनि बारम्बार यो कुरा भन्ने गरेको छु, मूल्य नियमन गर्नको निमित्त वास्तविक रूपमा बढेको मूल्य ठिक छ कि छैन, 3-4 फ्याक्टर हुन्छ नि त। एउटा राष्ट्रिय कारण होला, एउटा अन्तर्राष्ट्रिय कारण होला, एउटा सप्लाईको कारणले गर्दाखेरि होला, विभिन्न कारणले गर्दाखेरि मूल्य बढ्ने कारण हुन्छ। तर वास्तविक बढेको मूल्य ठिक छ कि छैन भनेर नेपाल सरकारसँग मूल्यको नियमन गर्ने, मूल्य विश्लेषण गर्ने र मूल्य निर्धारण गर्ने संयन्त्र नभएको कारणले गर्दा के भइरहेको छ भन्दाखेरि व्यवसायीको मुखमा अब मूल्य बढ्यो, अन्तर्राष्ट्रिय कारण, डलर बढ्यो अथवा विभिन्न किसिमको त्यो एउटा क्याची शब्दहरू प्रयोग गरेर उपभोक्तामा भ्रम सिर्जना गरेर लुट्ने काम भइरहेको अवस्था छ। त्यस कारणले मैले त बारम्बार भन्ने गरेको छु, आखिर राजनैतिक प्रतिबद्धता जो चाहिँ पोलिटिकल कमिटमेन्ट नभएसम्म हामी कुनै पनि किसिमको बजारलाई प्रभाव पार्ने व्यक्तिहरूसँग चन्दा लिने छैनौँ। हामीले लिएको चन्दाबाट बजारमा मूल्यवृद्धि हुने, कृत्रिम अभाव हुने, कालोबजारी हुने, उपभोक्ताको भान्सासँग हाम्रो कारणले गर्दा जोडिने छैन भने कुनै पनि राजनीतिक पार्टीहरूले घोषणा गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले हामी तमाम सर्वसाधारण उपभोक्ताहरूले, राजनीतिक पार्टीहरूले पनि नागरिक अधिकारप्रति, उपभोक्ता हितप्रति, स्वच्छ बजारप्रति, प्रतिस्पर्धी बजारप्रति जसले प्रतिबद्धता जाहेर गर्छ, भोलिका दिनमा पनि जसले बजारमा यस्तो किसिमको कृत्रिम अभाव गर्ने, कालोबजारी गर्ने, सिन्डिकेट गर्ने, कार्टेलिङ गर्ने, जम्माखोरी गर्ने, मिसावट गर्ने, संविधान विपरीतका हरकत गर्ने व्यक्तिहरूलाई बहिष्कार गर्छौँ, सदस्यता दिँदैनौँ भन्ने किसिमको प्रतिबद्धता आवश्यक थियो। त्यो हिजो पनि थियो, त्यो आज पनि के त जिउका त्यों आवश्यकता छ। तर अहिले हामीले हेर्ने हो भने सबै राजनीतिक पार्टीहरूले मजासँग चाहिँ महिनौ दिनदेखिबाट गाडी रिजर्भ गरेर हिँडिरहेको अवस्था छ, घर दैलोमा हिँडिरहेको अवस्था छ। आखिर कहीँ न कहीँ त्यो त के हो त व्यवसायीसँग लिएका चन्दाहरू, व्यवसायीसँग त्यसको केही न केही भार परिरहेको होला। त्यो किसिमको मानसिकता, त्यो किसिमको एउटा मनोवैज्ञानिक प्रभाव पारेर मूल्य बढाउने काम भइरहेको छ। त्यसमा सरकारका संयन्त्रहरू, एउटा मात्रै संयन्त्र नभए धेरै संयन्त्रहरू छन्, अनुगमन नियमन गर्ने, कारवाही गर्ने, आपूर्ति हेर्ने, ती सबै निकायको एकीकृत रूपमा अनुगमन नियमन गर्ने एउटा परिपाटी नभएको र सरकार कमजोर भएको र उपभोक्ता हित विरुद्धका काम गर्ने व्यक्ति र संस्थाहरू बलिया भएको कारणले गर्दा पनि यो समस्याहरू चाहिँ म पुनः दोहोऱ्याउन चाहन्छु। यस्ता किसिमका अकेजन विशेष गरी कुनै किसिमको प्राकृतिक विपत्ति पर्यो, कुनै किसिमको राष्ट्रिय कारण भयो, अन्तर्राष्ट्रिय कारण भयो अथवा यस्तै किसिमका विभिन्न बहानाबाजी पारेर मूल्य असुल्ने काम चाहिँ गरिन्छ। त्यो विशेष गरी उपभोक्ताको अनुहार हेरेर, फेरि उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गरिएको छ। त्यो ठिक हो, तर हामी कहाँ के छ भन्नु भने हाम्रो अनुगमन र नियमन गर्ने संयन्त्र नै कमजोर छ। यो चुनावको मुखमा मात्रै होइन कि वर्षैभरिको कुरा गर्नुहुन्छ भने जबसम्म स्थायी संयन्त्र मार्फत 365 दिन 24 घन्टा विशेष संयन्त्र स्थायी संयन्त्र मार्फत प्रभावकारी अनुगमन र नियमन गर्ने, जसले मूल्य हेर्ने, गुणस्तर हेर्ने, नापतोल हेर्ने, हाम्रो उत्पादन हेर्ने, आयात गर्नुपर्ने वस्तुको परिमाण एउटा वैज्ञानिक तथ्याङ्क दिन सक्ने किसिमको संयन्त्र बनाउन सकिएन भने त्यसले अकेजनली त काम गर्ला। यसो बजारमा अब जस्तो सञ्चार माध्यममा कुरा उठ्यो, हामी अधिकारकर्मीले कुरा उठाइयो, कुनै संवैधानिक निकायले अनुगमनमा चाहिँ परेको उजुरीको विषयमा छानबिन गरेर भनेको आधारमा त केही होला, तर त्यसको तात्विक प्रभाव पर्नु पर्यो। म आफै पनि एउटा अधिकारकर्मीको रूपमा विगत देखेँ भने विगतभन्दा बजार झन् बिग्रिँदै गएको अवस्था छ। हामी हेरौँ न, अहिले एउटा सामान्य कपडा पसलमा गएर हेरौँ, खाद्यान्न पसलमा गएर हेरौँ, हिजोभन्दा वस्तुको गुणस्तर पनि घटेको छ, तौल पनि घट्दै गएको छ, तर वस्तुको मूल्य के हुँदै गएको छ, बढ्दै गएको छ। भनिसकेपछि यो स्थायी संयन्त्र नभएसम्म प्रभावकारी अनुगमन र नियमन हुँदो रहेछ भन्ने कुराहरू यो घटनाले सिर्जित बनाएको छ। त्यही भएर हालको वाणिज्य आपूर्ति तथा विभागलाई एउटा प्राधिकरणको रूपमा विकसित गर्ने, त्यसलाई पूर्ण रूपमा स्वायत्त निकाय बनाउने, जसले मूल्य, गुणस्तर, नापतोल, मूल्य, आपूर्ति, उत्पादनदेखि लिएर विविध विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई स्वीकार गर्ने, ऐन नियम कानुनहरू समय सापेक्ष परिमार्जन गर्ने, कानुन कार्यान्वयन गर्नुको निमित्त समन्वय गर्न सक्ने किसिमको एउटा अटोनोमस प्राधिकरणको चाहिँ जुन अथोरिटी भनौँ न, त्यो एउटा परिकल्पना हामीले पनि बारम्बार भनिरहेको छौँ। त्यो किसिमको कन्सेप्टसहित जान सक्यो भने यो मूल्य आपूर्तिका विषयमा प्रभाव पार्ने व्यक्तिहरू हामीले खै कानुन कार्यान्वयन गर्न सकेको, उपभोक्ता संरक्षण ऐन 2075लाई पुनः कार्यान्वयन गर्न सकेका छैनौँ, बजारको तह तोक्न सकेका छैनौँ, वस्तुको समर्थन मूल्य तोक्न सकेका छैनौँ, किसानले आफ्नो लागतको मूल्य पाउन सकेको छैन, उपभोक्ताले बढी मूल्य तिर्नु परेको अवस्था छ, बिउ विषादीदेखि लिएर यावत धेरै कुराहरू छन्। हेर्नुहोस्, वस्तु र सेवा क्षेत्रका उयो हामीले भन्छौँ नुनदेखि सुनसम्म, हलोदेखि रिक्सासम्म, त्यो हाइड्रोदेखि हलोसम्म भनौँ न, यो सबै विषयमा सबै विषयहरूलाई एडजस्ट गर्न सक्ने किसिमको अध्ययन पनि गर्ने, खै इनोभेसन उपभोक्ता हितका विषयमा, उपभोक्ता अधिकारका विषयमा हामीसँग त केही पनि किसिमको इनोभेसन छैन, अध्ययन छैन, अनुसन्धान छैन। त्यस कारणले हामी जस्ता अधिकारवाही सङ्घ संस्थाहरू, राज्यका निकायहरूलाई एकदम बढी नागरिकप्रति जिम्मेवार बनाउनुको निमित्त आखिर त जोसुकैलाई भनौँ न स्वस्थ हुनु पऱ्यो नि त, पानी स्वस्थ हुनु पर्ला, दुध स्वस्थ हुनु पर्ला, तेल स्वस्थ हुनु पर्ला, खानेकुरा स्वस्थ हुनु पर्ला, मूल्य पनि ऱ्यासनल हुनु पर्ला। त्यस कारणले यो जुन गरिब परिचय पत्र जुन कुरा उठाएको छ नि, आखिर हुँदा खाने वर्गले त खाला, बिहान बेलुका मजदुर गर्ने व्यक्तिको बिहान बेलुका भान्सासँग जोडिएको विषय पनि जोडिएको होला। त्यस कारणले यो यावत विषयमा सबै कुराको विषयमा हेर्नको निमित्त एउटा प्राधिकरणको जुन आवश्यकता छ त्यो पुरा गर्न सकियो भने यो भूकम्पको समयमा, नाकाबन्दीको समयमा, विभिन्न प्रकारका विपत्तिका बेलामा, यस्ता चुनावका मुखमा अथवा विभिन्न बन्द हडताल र आपूर्ति श्रृङ्खला बिग्रेको बेलामा कसरी चिटिङ गर्न सक्दैन। होइन भने एउटा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका 10-12 जना व्यक्तिहरूले देशैभरिका पसलहरू यो चुड्कीको भरमा, लौरो बजारे भरमा नियन्त्रण गर्छु, नियमन गर्छु भन्ने कुराहरू सुध्रेको अवस्था छैन। त्यस कारणले सामान्य कुरा पनि हामीले गर्न सकेको अवस्था छैन। त्यस कारण स्थायी संयन्त्रको आवश्यकता छ। अनि हाम्रो रोल भनेको खबरदारी हो, नागरिक खबरदारी। जस्तो अहिले मैले त हामी भनेको के हो त, प्रेसर गर्ने हो। मैले तपाईँका सञ्चार माध्यमहरू मार्फत जुन कुरा गरिरहेको छु अहिले ल है, बजार अराजक हुनसक्छ, चुनावपछि के हुने कसो हुने आकलन फरक हुनसक्छ, राज्यको करनीति कस्तो आउन सक्छ, देखि अब विभिन्न प्रकारले प्रभाव पार्न सक्छ, आपूर्ति श्रृङ्खला बिग्रिन सक्छ। हामी कहाँ के छ प्र्याक्टिस भन्दा मूल्य बढेपछि बढ्यो, घट्ने क्रम चाहिँ के हुन्छ, बढ्दा 10 रुपियाँ बढ्ने तर घट्दा 2 रुपियाँ घट्ने जुन किसिमको हाम्रो अवैज्ञानिक प्रणाली छ त्यो प्रणाली बिग्रेछ भनेर राज्यका निकायहरू विशेष गरी गुणस्तर हेर्ने, नापतौल हेर्ने, त्यसपछि मूल्य हेर्ने, आपूर्ति श्रृङ्खला हेर्ने, बजार हेर्ने, यी सबै निकायहरूलाई खबरदारी गराउने। तपाईँहरू राज्यको भूमिका चाहिँ सशक्त हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। चुनाव मात्रै ठुलो कुरा होइन है, चुनाव सँगसँगै नागरिक अधिकार सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने हिसाबले ती निकायगत रूपमा गएर निकायलाई विभिन्न माध्यमहरू मार्फत खबरदारी गर्ने, उहाँलाई नागरिक अधिकारप्रति बोध गराउने र आम नागरिक वर्गहरूलाई पनि हामीले अनावश्यक रूपमा चाहिँ सङ्कलन नगरौँ, हामीले गर्दै गर्दा कृत्रिम अभाव हुनसक्छ, बजारमा आपूर्ति श्रृङ्खला बिग्रिन सक्छ, चाहिएको भन्दा बढी मात्रामा खाद्य वस्तुहरू अन्य किसिमका वस्तुहरू सेवाहरूलाई उपयोग नगरौँ भनेर सचेत गराउने काम चाहिँ के हो त, एडभोकेसी गर्ने हो। त्यो काम हामीबाट निरन्तर भइरहेको छ, हाम्रो कामै त्यही हो। उपभोक्ता विशेष गरी अत्यन्त विवेकशील सचेत बन्न आवश्यक छ। कुन मानेमा भन्नु भने मलाई चाहिने के हो, मलाई कति मात्रामा चाहिन्छ, मैले मलाई चाहिएको भन्दा बढी मात्रामा ल्याएर होल्ड गर्दै गर्दा त्यो म जस्तै अर्को व्यक्तिले त्यो वस्तुको लगेर दैनिक रूपमा प्रयोग गर्न नपाउन सक्छ भन्ने हिसाबले चाहिएको भन्दा बढी मात्रामा कुनै पनि किसिमको वस्तु र सेवा सञ्चित नगर्ने, बजारमा कुनै प्रकारको कालोबजारी, सिन्डिकेट, कार्टेलिङ अथवा अनियमितता भएको आशंका लागेको अवस्थामा सचेत नागरिकको हिसाबले नजिकको प्रहरी, सञ्चार माध्यम, हामी जस्ता अधिकारवादी सङ्घ संस्था, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग, सेक्टरहरूमा खाद्य प्रविधि, गुणस्तर, औषधि, कृषि, पशु जुन निकायगत विभागहरू छन् ती विभागहरूमा न चाहिँ गएर खबर गरिदिने। कोही पनि थाहा छैन भने जस्तो प्रहरीको नम्बर छ, अब वाणिज्य विभागले पनि टोल फ्री नम्बर भनेर वाणिज्य आपूर्ति विभागले 1137 नम्बरको टोल फ्री नम्बर ल्याएको छ, त्यहाँ खबर गरेर के हो त वास्तविक रूपमा बढी मूल्यमा, गुणस्तरमा, आपूर्तिमा शङ्का भएको विषयमा थोरै उजुरी गर्ने बानीको विकास गऱ्यौँ भने के हुन्छ, बजार स्वच्छ हुन्छ, बजार प्रतिस्पर्धी हुन्छ, बजार उपभोक्ता मैत्री हुन्छ। अनि मात्रै के हो त उपभोक्ताको दयाले बजार चलेको हुन्छ भन्ने जुन बजारवादको सिद्धान्त छ, उपभोक्तावादको सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार बजार चल्नको लागि अभिप्रेरित गर्ने काम गर्छ। सरकारका निकाय र सरकारले विशेष गरी राज्य भएको अनुभूति, विधिको शासनको अनुभूति, कानुन राज्यको अनुभूति क्षेत्रगत रूपमा हाम्रो अनुगमन नियमन हामीले गरिरहेका छौँ। मूल्य गुणस्तर नापतोलमा कुनै समस्या छैन, आपूर्ति श्रृङ्खला ठिक छ। नआत्तिनको निमित्त आम उपभोक्तालाई चाहिँ विभिन्न माध्यमहरू मार्फत एउटा जागरण गराइरहने, उजागर गराइरहने र बजारमा कसैले कुनै प्रकारको गल्ती गरेको छ भने कारवाही गर्ने, राम्रो गरेका चाहिँ सबै व्यवसायीहरू पनि गल्ती छैनन्, ती राम्रा गर्नेलाई पुरस्कृत पनि गर्ने र उपभोक्तालाई बढीभन्दा बढी मात्रामा के हो त आफ्नो हक अधिकारको बारेमा अवेरनेस गराउने, विशेष गरी सचेत गराउने, जागरण गर्ने काम चाहिँ राज्यका निकायबाट गर्नुपर्छ। हस्, धन्यवाद।